सम्पूर्ण साहित्यिक मनहरूमा म अनुपा लामिछाने। आज मैले एउटा कविता लिएर आएको छु र कविताको शीर्षक रहेको छ छोरा मान्छे। सम्पूर्ण छोराहरूप्रति समर्पित यो कविता यसरी सुरु हुन्छ। बा भन्नुहुन्छ, बा भन्नुहुन्छ, एउटा छोरा मान्छे सानैदेखि आँटिलो हुनुपर्छ रे। उसले घरभित्र सघाएर बाहिरको काम अझ बढी गर्नुपर्छ रे। उसले घरभित्र सघाएर बाहिरको काम अझ बढी गर्नुपर्छ रे। आमा भन्नुहुन्छ, आमा भन्नुहुन्छ, एउटा छोरा मान्छे मुटु दह्रो भएको, घर व्यवहार सर्लक्कै धान्ने हुनुपर्छ रे। टन्न कमाएर ल्याई सबैलाई पो बरु पाल्न सक्ने हुनुपर्छ रे। टन्न कमाएर ल्याई सबैलाई पो बरु पाल्न सक्ने हुनुपर्छ रे। बहिनी भन्छिन्, बहिनी भन्छिन्, दाजुहरूले त परेको बेला चेलीलाई संरक्षण गर्ने हुनुपर्छ रे। मनको आँगन खुला राखी बाआमा पछिको गुनिलो माइती बन्नुपर्छ रे। मनको आँगन खुला राखी बाआमा पछिको गुनिलो माइती बन्नुपर्छ रे। दिदी भन्छिन्, दिदी भन्छिन्, भाइहरूले त वर्षेनी एक सरो चोलो किनिदिन सक्ने हुनुपर्छ रे। सुत्केरी बिरामी पर्दा ओर्दा डाक बोलाउ जाउलो सुप खुवाउन सक्ने हुनुपर्छ रे। सुत्केरी बिरामी पर्दा ओर्दा डाक बोलाउ जाउलो सुप खुवाउन सक्ने हुनुपर्छ रे। अर्धाङ्गिनी भन्छिन्, अर्धाङ्गिनी भन्छिन्, हजुर त सुन्नुहोस्, मैले जे जे भन्यो त्यही त्यही पुर्याउन सक्ने हुनुपर्छ रे। औँलामा नचाई भन्ने कसैले आरोप लगाए कान थुनेर मायाको ओइरो लगाउने हुनुपर्छ रे। औँलामा नचाई भन्ने कसैले आरोप लगाए कान थुनेर मायाको ओइरो लगाउने हुनुपर्छ रे। फेरि यो समाज भन्छ, फेरि यो समाज भन्छ, तँ पुरुष होस्, गल्ती जसले गरोस् पहिला तैँले नै स्वीकार्नुपर्छ रे। सबैको आरोप सहेरै सही अब्बल महापुरुष बन्न सक्नुपर्छ रे। सबैको आरोप सहेरै सही अब्बल महापुरुष बन्न सक्नुपर्छ रे। लौ छोरा मान्छे, लौ छोरा मान्छे, म आफै के भनौँ, म छोरा हुँ बाबै, किन बाले भने जस्तो आँट नगरे, म त डरछेरुवा हुने रहेछु। नारायण शिव आमाले भने जस्तो कमाउनै नसके हुतिहारा पो हुने रहेछु। नारायण शिव आमाले भने जस्तो कमाउनै नसके हुतिहारा पो हुने रहेछु। धन कमाउन सके त चेलीहरू बाबै मक्खै पर्लान्, निर्धन भए तिनै तिनै फेरि बलिन्द्र धारा आँसु झार्लान्। धन कमाउन सके त चेलीहरू मक्खै पर्लान्, निर्धन भए फेरि तिनै बलिन्द्र धारा आँसु झार्लान्। भन भन तिमी अर्धाङ्गिनी बाचा के गर्न सक्छौ, खाई सिस्नो पिठो अनि थोत्रा च्यादर के ओढ्न सक्छौ, खाई सिस्नो पिठो अनि थोत्रा च्यादर के ओढ्न सक्छौ। पहाड जो आँधी बेरीमा अटल जो रहे झैँ, पहाड जो आँधी बेरीमा अटल जो रहे झैँ, सङ्घाले र कमिलाले लाभा लस्कर मिलाए झैँ, सङ्घाले र कमिलाले लाभा लस्कर मिलाए झैँ। ए समाज, ए समाज, सबैलाई एउटै नजरले नहेर्नु तिमीले, छोरा पनि हेर असल छन् यहाँ। ए समाज, सबैलाई एउटै नजरले नहेर्नु तिमीले, छोरा पनि हेर असल छन् यहाँ। कति कठिन परिस्थितिमा पढ्ने, कति कठिन परिस्थितिमा पनि लड्ने जुध्ने सिपाही हुन् फेरि पाउलाउ र कहाँ। कति कठिन परिस्थितिमा पनि लड्ने जुध्ने सिपाही हुन् फेरि पाउलाउ र कहाँ। हेर मैले पनि सहेको छु, मैले पनि मिलाएको छु। हेर मैले पनि सहेको छु, मैले पनि मिलाएको छु। छोरा मान्छे भएरै होला कति पटक मुख सिलाएको छु। छोरा मान्छे भएरै होला कति पटक मुख सिलाएको छु। छोरा मान्छे भएरै होला कति पटक मुख सिलाएको छु। धन्यवाद।